नमो भगवते वासुदेवाय। अभिवादनस्य शीलस्य नित्यं वृद्धो पसेविन चत्वारि तस्य वर्धन्ति आयुर्विद्या यशोबलम। अर्थात् ठुला विशिष्ट व्यक्तिको अभिवादन सम्मान गर्ने व्यक्तिले र सधैँ बुढाबुढी ज्येष्ठ व्यक्तिहरूको सेवा गर्ने व्यक्तिको आयु, विद्या, यश र बल यी चार चिज बढ्दै बढ्दै जान्छ। यो प्रेरक श्लोकको साथमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु PRA इन्टरटेनमेन्टद्वारा सञ्चालित यस वार्षिक राशिफल कार्यक्रममा। यो राशिफल तपाईहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी दिनुहोला, सब्सक्राइब गरेर बेल आइकनमा थिचेर लाइक पनि गरिदिनु होला। र यो राशिफल बताउने क्रममा 2077 वैशाख 1 गते सोमबार वैशाख कृष्ण षष्ठीदेखि 2077 चैत्र 31 गते मंगलबार चैत्र शुक्ल प्रतिपदासम्मको वार्षिक राशिफल, तदनुसार 2020 अप्रिल 13 देखि 2021 अप्रिल 13 सम्मको वार्षिक राशिफल अन्तर्गत बृश्चिक राशिको राशिफल यहाँ प्रस्तुत हुँदैछ। बृश्चिक राशि हुनेहरूको नाम अक्षर केबाट सुरु हुन्छ भन्दा यो बृश्चिक राशि हुनेहरूको पहिलो नाम अक्षर जन्म नाम अक्षर हुन्छ तो, ना, नि, नु, ने, नो, या, इ, यु। यी अक्षरबाट सुरु भएको तपाईँको नाम अक्षर छ भनेदेखि, जन्मको नाम अक्षर छ भनेदेखि तपाईँको राशि हुन्छ बृश्चिक राशि। यो बृश्चिक राशि हुनेहरूको यो वर्ष कस्तो फल छ भन्दा यो वर्ष तपाईँको सामान्य रूपमा फलदायी बित्ने देखिन्छ। राहु आठौं र केतु दोस्रो स्थानमा रहेकोले तपाईँको मनमा शङ्का उपशङ्काले घर गर्ने देखिन्छ। मानसिक चिन्ता बढ्ने देखिन्छ। अरुचि अनिद्राले सताउला, रोग बढ्ला र शारीरिक कष्ट होला। कारोबारमा घाटा हुने देखिन्छ। भदौ 25बाट राहु सातौं र केतु जन्म राशि अथवा पहिलो स्थानमा प्रवेशले तपाईँले धार्मिक, राजनीति तथा सामाजिक कार्यमा मन र रुचि जानेछ र बुद्धि विवेक बढ्नाले मान, इज्जत, प्रतिष्ठा बढ्ने लाभ हुनेछ। बोलीमा शिष्टता, नम्रता हुनाले बोलीको प्रभाव बढ्ला, प्रशंसा गर्नेहरू बढ्लान्। गरिब निमुखा दुखीको सेवा उपकार गर्नाले मन शान्त होला, धर्म कमाई होला। मित्र, आफन्त तथा जीवनसाथीको साथ सहयोगले कामकाज सबै सफल होलान्। र बृहस्पति ग्रह तेस्रो स्थानमा हुनाले आफ्ना जन तथा मित्रबाट धोका होला, घाउ चोट रोगको डर छ, नोकरी र रोजगारीमा अपजस खेप्नु पर्ला। जेठ 7बाट बृहस्पति वक्री भएर साउन 1 गते दोस्रो स्थानमा जानाले वाणीमा नम्रता, शिष्टता होला, वाकपटुता र तीक्ष्णता बढ्ला। कार्यक्रम सञ्चालन तथा भाषण गर्ने कलाको विकास होला, बोलीको प्रभाव बढ्ला, प्रशंसा गर्नेहरू बढ्लान्। हरेक कामकाजमा परिवारको साथ सहयोग प्राप्त होला, शत्रुहरू परास्त होलान्। सवारी तथा जग्गा जमिनको कारोबारमा राम्रो लाभ होला। दान पुण्यमा रुचि बढ्ला, मन सकारात्मक होला। भदौ 29बाट आफ्नो मार्गमा फर्कने क्रममा कार्तिक 28बाट दोस्रो स्थानमा फर्कनाले कामकाजमा बाधा अड्चन होला। रोजगारी नोकरीमा अपजस होला। चैत्र 16बाट बृहस्पति चौथो स्थानमा प्रवेशले नकारात्मक फल प्राप्त होला। मन अशान्त होला, पशुपालनमा नोक्सानी होला। शनि ग्रह तेस्रो स्थानमा रहनाले स्थानमानको प्राप्ति होला। आफू रहेको ठाउँमा नै प्रतिष्ठित भइएला, इज्जत मान बढ्ला, मन शान्त उत्साहित होला, शरीरमा स्वस्थता आरोग्यता लाभ होला। विशिष्ट व्यक्ति विद्वानको साथ सहयोगले आँटेका काम सबै सफल होलान्। साउन 21बाट शनि वक्री भई दोस्रो स्थानमा सर्नाले मन दुखी होला, धन नाश होला, संयुक्त साझेदारी कार्यमा विवाद होला, मुद्दा मामिलामा परिएला, बन्न लागिसकेको काम पनि बिग्रने योग छ। मङ्सिर 1बाट शनि केही फेरि तेस्रो स्थानमा जानाले पराक्रम बढ्ला, कुरा काट्नेहरू प्रशंसा गर्न थाल्लान्, पठन पाठनमा रुचि बढ्नाले बुद्धि विकास होला, उद्योग व्यवसायमा राम्रो प्रगति लाभ होला, वैदेशिक क्षेत्रको काम बन्ने देखिन्छ। मित्र तथा आफन्तको सहयोगले गरेका कामहरू सर्वत्र सम्पन्न होलान् र परोपकारी काममा व्यस्त भइएला। वृद्ध ज्येष्ठ नारीको शुभ आशीर्वाद प्राप्त होला। साउन 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अन्त्य साढे साती दशा भएकोले शनि शान्तिको उपाय पूजा, जप, शान्ति स्वस्ति र तथा शनिबार पिपलमा जल चढाउने, ओम सम शनिश्चराय नमः मन्त्र जप गर्ने गर्यो भने यो शनिको नकारात्मक दोषबाट मुक्ति पाउनुहोला। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र फागुन महिना तपाईँको शुभ फलदायी देख्न सकिन्छ। ओम असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामीले यहाँहरू सामुन्ने वार्षिक राशिफल अन्तर्गत 2077 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौं। 2077 वैशाख 1 गते सोमबार वैशाख कृष्ण षष्ठीदेखि 2077 चैत्र 31 गते मंगलबार चैत्र शुक्ल प्रतिपदासम्म। तदनुसार 2020 अप्रिल 13 देखि 2021 अप्रिल 13 सम्मको वार्षिक राशिफल प्रस्तुत गर्यौं। यो राशिफलले हजुरहरूको राशिफलले जे जस्तो फल देखाए पनि, राम्रो फल देखाए पनि, नराम्रो फल देखाए पनि, नकारात्मक फल देखाए पनि, न सकारात्मक फल देखाए पनि, अथवा मङ्गलकारी फल देखाए पनि, अमङ्गलकारी फल देखाए पनि, यो फलले जस्तो देखाए पनि हाम्रो चाहिँ कामना छ यहाँहरूको यो वर्ष, यो 2077 साल अत्यन्तै उत्कृष्ट फलदायी र उत्तरोत्तर प्रगतिले बितोस्। यही कामना गर्दै यहाँबाट यो वार्षिक राशिफल कार्यक्रमबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।